धादिङको पहिरोमा जुम्ल्याहा दाजु-बहिनीको मृत्यु, देशको सपनासहित असमयमै अन्त्य। देशका लागि ठूलो सपना बोकेका दुई जना जुम्ल्याहा दाजु-बहिनीको दुखद निधन भएको छ। बुटवलको कालिका मानवज्ञान माविमा कक्षा 10 मा अध्ययनरत यी दाजु-बहिनी, जो पढाइमा सधैँ उत्कृष्ट नतिजा ल्याउँथे, बंगलादेशमा आयोजना हुने एक अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन जाने क्रममा दर्दनाक घटना घट्यो। उनीहरू 32 राष्ट्रका विद्यार्थीहरूसँग सम्मेलनमा सहभागी हुनुपर्ने थियो, जसका लागि शुक्रबार आमासहित उनीहरू माइक्रोबसमा काठमाडौँ जाँदै थिए। तर दुर्भाग्यवश धादिङको झ्याप्ले खोलामा गएको पहिरोले उनीहरूको सवारी साधनलाई पुर्‍यायो र साथमा उनीहरूका आमा पनि पहिरोमा पुरिए। सो घटनाले मात्र देशको दुई होनहार प्रतिभा खोसेन, आमा समेतको जीवन समेत समाप्त गर्‍यो। देशका लागि ट्रफी जित्ने सपना बोकेका यी जुम्ल्याहा दाजु-बहिनीको सपना पहिरोले बगायो। झ्याप्ले खोलामा भएको यो दुर्घटनामा हालसम्म 25 जनाको शव निकालिएको छ। देशले यस घटनामा मात्रै जीवन गुमाएका छैन, भविष्यका होनहार नागरिक पनि गुमाएको छ। यो घटना सम्पूर्ण देशका लागि पीडादायक बनेको छ। शोकको घडीमा पीडित परिवारप्रति गहिरो श्रद्धाञ्जली।